स्कन्ध। आठौं स्कन्धले मन्वन्तरका कथाहरू बताउँछन्। भनेको मतलब के हो भने हामीले भगवानलाई बुझ्नुभन्दा अगाडि हामीले हाम्रा पुर्खाहरूलाई पनि बुझ्नुपर्छ। कतिपय कर्महरू राम्रा हुन् कि नराम्रा हुन् भन्ने कुरा योभन्दा अगाडिका मानिसहरूले अथवा पुर्खाहरूले गरेका कुराहरूले बुझ्नुपर्छ। यही समयमा यही जन्ममा सबै कुरा जान्न सकिँदैन। शास्त्र पुराण नै 18वटा छन्, त्यसपछि वेद 4वटा छन्। सबै शास्त्र सबै वेद उपवेद उपपुराण सबै पढौँ भन्यो भने त सकिँदैन नि। त्यो नसकिँदाखेरि पहिलेका मान्छेले के के गरे भन्ने कुरो बुझ्नुपर्छ। त्यसको लागि मन्वन्तरको कथाहरू महापुराणहरूमा व्याख्या गरिन्छ। यी मन्वन्तरको कथामा यस श्रीमद् भागवत आठौं स्कन्धमा मन्वन्तरका कथाहरू बताउनुहुन्छ सुतजीले शौनकादि ऋषिहरूलाई र सुखदेव गुरुले परीक्षित महाराजलाई कथा बताउँदै हुनुहुन्छ। राजाले सोध्नुभयो, प्रभु, परीक्षित गुरुलाई सोध्नुहुन्छ, प्रभु स्वयम्भू मनुको कुरो त बुझे, अब मलाई अरू कुन कुन मनुहरू कहिले कहिले भए, ती मनुहरूको पालामा के के भयो भनेर सोध्नुभयो। र परीक्षित गुरु सुखदेव गुरुले बताउन थाल्नुभयो, सबभन्दा पहिलो मनु स्वयम्भू मनु हुन्छ। अहिले हामी भएको सातौं मनुको पालामा, वैवस्वत विवस्वान मनुको पालामा हो। योभन्दा अगाडि 6वटा मनु गइसक्यो, मनुले शासन गरिसक्नु भएको छ। सबभन्दा पहिलो स्वयम्भू मनु हो। यहाँ स्वयम्भू मनुको पालोमा कपिल भगवानले अवतार लिनुभयो भन्ने कुरो हामीले तेस्रो स्कन्धमा पढ्यौँ। त्यसपछि यज्ञ भगवानले पनि यज्ञ अवतारको रूपमा जन्म लिनुभयो, यज्ञ अवतार लिनुभयो भन्ने कुरो पनि तेस्रो स्कन्धमा आइसकेको छ, छोटोमा आएको छ यज्ञ अवतार। यसरी दुईवटा भगवानका दुईवटा अवतारहरू स्वयम्भू मनुको पालामा भयो। त्यो स्वयम्भू मनुको पालामा सबैलाई एउटै शिक्षा दिने गरेको थियो। के दिने गरेको थियो भने आत्मावास्यमिदं विश्वं यत् किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा गृधा कस्य स्वीकरम्। त्यो बेलामा दिएको एउटै मात्रै उपदेश, धेरै उपदेशको सार उपदेश भनेको वेदमा पनि भएको हो। ईशावास्यमिदं सर्वं यत् किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिता मा गृधा कस्य स्वीकरम्। यो सम्पूर्ण संसार ईश्वरले बनाउनु भएको हो, सम्पूर्ण सृष्टिहरू ईश्वरले गर्नुभएको हो। त्यसकारण ईश्वरले आफ्नो भागमा जति खटाइदिनु भएको छ त्यति खाने हो, त्योभन्दा खाने होइन। कसैको अर्काको सम्पत्ति अर्काको कर्ममा लोभ गर्न पाइँदैन भन्ने कुरो थियो। त्यही कुरोको शिक्षा दिनुभएको थियो भनेर बताउनु हो। दोस्रो मनु स्वरोचिष मनु हुनुभयो। यहाँ द्युमत सुशिक्षण आदि रोचिष्मत आदि सन्तान भए स्वरोचिष मनुका। वेदशिरा आदि ऋषिहरू हुनुभयो, उच्चस्तम्भ आदि ऋषिहरू हुनुभयो। त्यसपछि तेस्रो मनु उत्तम मनु हुनुभयो। प्रियव्रत राजाका तीनवटा छोरा उत्तम, तामस र रैवत, तीनवटा छोराहरू मन्वन्तर हुनेछन् भन्ने कुरा हामीले पाँचौं स्कन्धमा पढेका थियौँ। तिनी मध्येको उत्तम हुनुभयो। वशिष्ठ आदि सप्तऋषिहरू हुनुहुन्थ्यो। चौथो उत्तम मनुको पाला आयो। त्यहाँ सत्यखरे आदि सप्तऋषि हुनुहुन्थ्यो। पृथ्वीख्याति आदि गरेका मनुका मनुपुत्रहरू हुनुहुन्थ्यो। र त्यही उत्तम मनुका पालामा भगवानले हरि अवतार लिएर गजेन्द्र र ग्राहको उद्धार गर्नुभयो भनेर बताउनुभयो सुखदेव गुरुले परीक्षित महाराजलाई। हे प्रभु, यो ग्रह र गजेन्द्र र ग्राहको कथा के हो, मलाई यो चाहिँ अलिकति बढी विस्तारमा बताइदिनुहोस् भनेर सोध्नुभयो। र अब सुखदेव गुरुले बताउनुहुन्छ, एउटा त्रिकुट नाम गरेको पर्वत थियो। त्यो पर्वतमा हात्तीका हजारौं बथान हिँड्थ्यो र हात्तीको बथानमा के हुन्छ, एउटा हात्ती नाइकी हुन्छ, सबैभन्दा अगाडि हिँड्नेवाला हुन्छ, उसका पछाडि अरू सबै हात्ती उसका पछाडि लाग्छन्। यसै गरी यो हात्ती हिँडिरहेको बेलामा सबै हात्तीलाई तिर्खा लाग्यो, गर्मीको समय हो, नुहाउन मन लाग्यो भन्ने भयो। नजिकै तलाउ थियो, तलाउमा गए हात्ती, हात्तीको अगाडिको हात्ती सबभन्दा अगाडि लाग्ने भयो। अगाडि लाग्ने हुँदा सबभन्दा अगाडि बिचतिर त्यही हात्ती बस्छ, पछाडि बस्ने त छेउमा हुन्छ नि त, हुन्छ। त्यसपछि त्यही समयमा त्यो हात्तीको गोडामा एउटा ग्राहले समात्यो। ग्राहले समातेपछि त्यो फुस्काउन खोज्यो, सकेन। नसकेपछि ए मलाई निकालिदेऊ न भनेर भन्दै थियो।
उसले बोल्दै बोल्दै थियो, यसो पछाडि हेरेर हिँडेको गएछन् सबै, कामै केही छैन। न म्यामी वीर्यातया तुरं गजा कुतः करेण्य प्रभवन्ति मोचितुम्। अप्ठ्यारो परेको बेलामा कोही आफ्नो साथमा हुनेवाला छैन, सजिलो हुनेवाला। त्यो हात्ती सबैको अगाडि बचाउन लाँदा कि अरूलाई पाल्नु पनि पर्थ्यो, खुवाउनु पनि पर्थ्यो, सबै बिरामी भए पनि हेरविचार गर्नु सबै त गरे हो नि। तर आफूलाई अप्ठ्यारो परेको बेलामा पछाडि भएका सबै भागिसके, काम छैन। अब कोही पनि नभएपछि हुने एउटै हो, प्रभु भगवानको शरण पर्नु पर्यो भन्नुभयो। सुँडले एउटा कमलको फुल उठाउनुभयो, भगवानलाई समर्पण गर्नुभयो, भगवानलाई सम्झिनुभयो र भगवानलाई प्रार्थना गर्नुभयो। ओम नमो भगवते तस्मै तैतच्चिदात्मकं पुरुषाय बीजाय परेशाय धीमहि। हजुर सबै समयहरूको समय पनि हजुरबाट आएको छ, सबै कुरा तपाईँ हुनुहुन्छ। अरूपाय रूपाय, रूप लिनेको सगुण पनि हजुर हुनुहुन्छ, निर्गुण पनि हजुर हुनुहुन्छ भन्ने सुनिएको छ। र अर्को कुरो शास्त्रमा पढेको हो अथवा शास्त्रमा भनेको अरूले भनेको सुनेको के हो भने सदा भासाय ते नमः, सबैमा आभास हुने के हो? भगवान मात्रै आभास हुनुहुन्छ सबैमा, सबै चिजमा, सबै वस्तुमा, सबै प्राणीमा आभास हुने हजुर हुनुहुन्छ प्रभु। सदा भासाय ते नमः भनेर प्रार्थना गर्नुभयो। हजुर ब्रह्म हो, अक्षर ब्रह्म हो, शब्द ब्रह्म हो, सबै कुरा हजुरमै निहित छन् प्रभु भनेर प्रार्थना गरिसकेपछि भगवानले आउनुभयो। भगवानले आएर आफ्नो चक्र छोडिदिनुभयो, ग्राहको परम धाम भयो। ग्राहको परम धाम भएपछि त्यो ग्राहको शरीरबाट एउटा तेज आयो, भगवानमा गएर मिल्यो, प्राप्त हो। त्यसपछि यहाँ त्यो ग्राहले धेरै दुःख दिएको कारणले गर्दाखेरि, ग्राहले गोडामा गरेको कारणले यो गजेन्द्रको पनि मोक्षको उद्धारका कर्महरू गजेन्द्रको पनि उद्धार भयो। परीक्षित महाराजले सुन्नुहुन्छ, प्रभु यो यस्तो गन्धर्व अथवा ग्राहले भगवानले ग्राहलाई मार्दा पनि त्यसको उद्धार कसरी भयो, किन भयो? अर्को कुरो त्यो हात्तीलाई यत्रो भगवानको प्रार्थना गर्ने बुद्धि कसरी आयो प्रभु भनेर सोध्नुभयो। शुकदेव गुरु भन्नुहुन्छ, एकपल्ट यी हु गन्धर्वको यो ग्राह चाहिँ आफ्नो पूर्व जन्ममा हु नामको गन्धर्व थियो। एक दिन आफ्नो तलाउमा नुहाउँदै गरेको बेलामा देवल ऋषि त्यतातिरबाट आइपुग्नु भएछ। ऋषि आइपुगेपछि आफ्नो लज्जा ढाक्नुपर्ने, ऋषिको सम्मान सत्कार गर्नुपर्ने। उसले विचार गर्यो, यो विचार गरिसकेपछि उसले के विचार गर्यो भने यो ऋषि त भने एउटा जोगी आएछ, यिनको किन सम्मान गर्नु पर्यो, बल्ल बल्ल यो तलाउमा खेल्न त आएको छु, पौडी खेल्न आएको छु, यो नुहाउनु स्नान गर्न आएको छु, त्यसकारण यी ऋषिको गर्नु पर्दैन, स्नान गर्नु, यिनको सत्कार गर्नु पर्दैन भन्यो। देवल ऋषिले थाहा पाउनुभयो, साधु सज्जनहरूको कसरी सम्मान गर्ने भन्ने कुरो पनि थाहा पाएन। तिमीलाई पानीमा मात्रै खेल्न मन भएको कारणले तिमी ग्राह भएर जन्मनु परोस् भन्नु। त्यसपछि झल्यास भए, झल्यास भएर सोधे, प्रभु ल मलाई क्षमा गरिदिनु होला, मैले जानिनँ प्रभु भनेर भने। बाबु तिमीले क्षमा मागिहाल्यौ, ल त्यसो हो भने तिमी ग्राह भएको बेलामा भगवान आउनुहुन्छ, भगवानले तिमीलाई उद्धार गर्नुहुन्छ भनेर देवलले आशीर्वाद पनि दिनुभएको थियो। अब यतापट्टि यो गज अथवा हात्तीको चाहिँ के थियो कथा भने, द्रविडमा इन्द्रद्युम्न नाम गरेका राजा हुनुहुन्थ्यो। सबै भगवानका भक्त हुनुहुन्थ्यो, आफ्ना कर्ममा रहनुहुन्थ्यो, जटाधर आदि सबै गरेर जे जे कर्म राजाका कर्म, त्यसै धर्म कर्म, ब्राह्मण आदिको सेवा गर्ने कर्म, साधु सज्जनको सेवा गर्ने कर्म, सबै कर्म गर्नुहुन्थ्यो। एक दिनको समय हो, अगस्त्य गुरु आइपुग्नु भएछ। त्यो बेलामा अलिकति बुद्धिमा भ्रम आइपुग्यो। अगस्त्य गुरु आइसकेपछि केही पनि गर्नु भएन, सम्मान सत्कार उठ्ने केही पनि गर्नु भएन, यसरी बस्नुभयो। त्यसपछि हात्ती नै होस् तपाईँको जन्ममा भन्नुभयो, प्रभु माफ पाऊ भनेर भन्नुभयो। त्यसपछि बाबु तिमीलाई भगवानले उद्धार गर्नुहुन्छ र तिमीले भगवानको भजन गरेको भक्ति गरेको कारणले तिम्रा यो अर्को जन्म पनि तिमी यो कर्मको कुरो बिर्सिँदैनौ, भगवानलाई तिमीले प्रार्थना गर्छौ भनेर आशीर्वाद दिनुभएको थियो। त्यसकारण उसले आफ्ना पूर्व कर्म बिर्सिएको थिएन, भगवानको आशीर्वाद गरेर भगवानको स्मरण गर्ने काम गरेको हो भनेर बताउनु हो।
शुकदेव गुरुले। त्यसपछि पाँचौँ मनु रैवत हुनुभयो, त्यसपछि छैठौँ मनुको पाल चाहिँ चाक्षुष मनु हुनुभयो। यो चाक्षुष मनुको पालोमा भगवानले अलि धेरै अवतारहरू लिनुभएको छ। धन्वन्तरी अवतार पनि लिनुभएको छ, कूर्म अवतार पनि लिनुभएको छ, सबै कुरो छ। भगवानले कूर्म अवतार लिनुभन्दा अचल पर्वतलाई हाम्रो।
ओम नमो भगवते वासुदेवाय। षष्ठमोत्सव। ओम श्री शुकोवाच एवं सुधासुरगण भगवान हरिरेश्वर तेषामाविर्भूराजन सहस्रार्कुततिथिः तेनैव सहस्र सर्वे देवा प्रत्यातिक्र नपसनकप्ते संक्षणीमात्मनः विसक्षणीमात्मनं कुरुतो विभो विरिञ्चो भगवान् दृष्ट्वा सहस्रवेण तां तनुं स्वच्छामर्गतस्यामां।